Hi everyone, good morning, नमस्ते, सलोम, जय सियाराम, सबात सलोम। सबसे पहले आप सभी लोगों को, और ये मेरे आंखों के सामने आप लोग देख रहे हो, ये इसको बोलते हैं यहाँ के लैंग्वेज में ममद, और यानी कि बम शेल्टर। तो दोस्तों कैसे हो आप सभी लोग, उम्मीद है कि आप सभी लोग अच्छे होंगे। तो दोस्तों जब ये फिटिंग कर रहा था ना, तब भी मैंने आप लोगों के साथ ये वीडियो शेयर किया था कि आज के टॉपिक और थंबनेल आप लोगों ने देख लिया रहेगा मैं किस बारे में आज का ये वीडियो आप लोगों के साथ शेयर करने जा रहा हूँ। तो दोस्तों जी हाँ, मैं हूँ इस वक्त किबुज में। ये किबुज का नज़ारा देखें, और बिल्कुल मैं और जितने भी लोग काम करते हैं इजराइल में सभी लोग सेफ है। और इधर का घर वगैरह देखो, और ये हमारा घर, मैं रुबेन यहाँ पर रहता हूँ। और बहुत सारे लोग ये भी बोल रहा है यार इजराइल ध्वस्त हो गया, इजराइल ख़त्म हो गया, ऐसा कुछ भी नहीं। बहुत सारे लोग पैनिक कर रहे हैं, बोल रहे हैं यार अभी भारत सरकार जितने भी इजराइल में काम कर रहे हैं उन सभी लोगों को वापस आने के लिए प्रबंध कर रहा है, फिर से इजराइल से वापस इजराइल इंडिया लेके जाने के लिए प्रबंध कर रहा है। वो सब इसके आगे भी हुआ था, मैं खुद गया था मिशन अजय करके, मगर उस वक्त जब मैं गया था मैं छुट्टी गया था, मैंने 2 महीने के लिए सेलिब्रेट किया फैमिली के साथ और फिर वापस आए। ऐसा कोई प्रॉब्लम नहीं है दोस्तों। अगर भारत सरकार ये सब आने वाले वक्त में ये पहल कर रहा है तो हम लोग जा सकते हैं छुट्टी में, मगर जो प्रोसीजर रहता है यहाँ पर री एंट्री वीज़ा वगैरह, फैमिली से जो परमिशन मांगना चाहिए, एजेंसी से जो भी प्रोसीजर है उसको कंप्लीट करके हमें यहाँ से जाना पड़ेगा। वैसे तो मेरा भी प्रॉब्लम वही है, जाना पड़ेगा। घर में जो जिस तरीके का माहौल है आप लोगों को तो मालूम है दोस्तों। तो अगर मेरे अलावा कोई भी अगर जाना चाहते हैं ना तो एम्बेसी को कांटेक्ट करें। और एक बात बता दूँ, किसी भी यहाँ पे किसी के ऊपर भरोसा ना करे, अपना पासपोर्ट वगैरह बिल्कुल वो प्राइवेट चीज़ें प्राइवेट से रखे। और आप अगर कोई भी लिंक में आप लोग अपना पर्सनल चीज़ अपलोड कर रहे हो ना, तो एम्बेसी के थ्रू ही करो। एम्बेसी हमें वो तमाम चीज़ें प्रोवाइड करेगा, ना कि कोई उसके अलावा। मुझे नहीं लगता एम्बेसी के ऊपर यहाँ पे हमारे लिए कोई रहेगा। हमें प्रायोरिटी देना पड़ेगा इंडियन एम्बेसी। तो भाई आप लोग ना इधर उधर दूसरे के बात मत सुनो, एम्बेसी के टच में रहो। आज के तारीख पे ऐसे पैनिक सिचुएसन में, ऐसे मुश्किल घड़ी में ना सिर्फ एक ही चीज़ हमें हेल्प करेगा, वो है इंडियन एम्बेसी। और अपने काम में मन लगा के काम करे और अपना जो भी जॉब है उसको रिस्पेक्ट करे दोस्तों। काम छोटा बड़ा नहीं होता। टिकटॉक में जो भौंक रहा है ना उसको हटाओ, वो सुधरने वाला में से नहीं है दोस्तों। तो चलिए हम लोग निकलते हैं स्विमिङ करने के लिए, वहाँ पर मिलते हैं। ओके साथीभाइ, म र रुबेन चाहिँ स्विमिङ गर्ने ठाउँमा आइसकेको छु। म फेसबुक लाइभमा आएर धेरै जानकारी तपाईँहरूलाई दिइ पनि सकेको छु होइन। इजरायलमा के कस्तो माहौल छ होइन, त्यो त सबैलाई जानकारी भएकै कुरा हो। फेरि पनि तपाईँहरूलाई देखाउन चाहे, पर पर टन्नै मान्छेहरू, धेरैजना मान्छेहरू आज स्विमिङ गर्न आइरहेको छ। यतातिर मजाले इन्जोय गरिरहेको छ होइन सबैजना। म पनि अब यहाँ स्विमिङ गर्नु जाने हो। र अब वारको समय छ, तर अब वार छ भन्दा पनि त्यति साह्रो तपाईँ हामी आत्तिनु पर्दैन। हामी एउटा सेफ ठाउँमा बसिरहेको छौँ। इजरायलले हामीलाई एउटा सेफ राखेर सेक्युर राखेको छ, बङ्कर छ, धेरै कुराहरू यहाँनिर सुविधा छ। र अब यसरी म ऱ्यान्डमली घुमेको पनि छुइनँ है, मैले आफूले आफूलाई सेक्युर राखेर नै यहाँनिर गर्दैछु। र यहाँ चाहिँ मेरो अब चेन्ज गर्नुपर्छ होइन कति कुराहरू। अब यसलाई म फिट गर्छु र यो तपाईँलाई थाहै छ पानीमा यो डुब्दैन, र त्यही कारणले गर्दा चाहिँ यसलाई फिट गरेर म चाहिँ स्विमिङ गर्नु जान्छु। र पानीभित्रको एक दुईवटा माहौलहरू तपाईँलाई के कस्तो छ है तपाईँलाई देखाउँछु। यहाँ खानेकुरा छ म र रुबेनको लागि है।
मोमो रुबेनको एकदम फेभरेट हो, एकदमै उसले मन पराउँछ। र रुबेनलाई लागि चाहिँ म मजाले मोमो बनाउँदै चट्टै डल्ले खोर्सानी र टमाटर धनियाँको अचार या फिर तिलको अचार बनाउनु पर्यो हो। धेरैजना साथीभाइलाई डल्ले खोर्सानी ल्याइदेऊ न ल्याइदेऊ भन्छ। अब डल्ले खोर्सानी ल्याउनुको लागि हिजो आज छुट्टी पनि छैन साथीभाइ मेरो। आज हाम्रो असिम भाइ गएको थिएछ, थाहै भएन। एनिवे यस्तै छ यहाँको लाइफ। र अब अलिकति सेक्युर त बस्नुपर्छ, तर जतिजना साथीभाइले मिडियामा यो कुराहरू बताइरहेको छ होइन, म उनीहरूलाई यही भन्छु क्या, तिमीहरू बाठे भएर क्या इजरायलमा यस्तो एट्याक भयो उस्तो एट्याक भयो टिकटकैभरि हाल्नु भन्दा इरानको बारेमा हाल त केटा हो साथीभाइहरू, इरानको बारेमा हाल न, इरानमा कति क्षति भएको छ के त्यो त्यसको जानकारी छ तिमीहरूलाई? यो कुराहरूले गर्दा कति यिनीहरूले खुच्चिङ मचाइरहेको छ, कति खुसी भइरहेको छ क्या दुश्मनहरू। त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ है साथीभाइहरू। ल रिस उठेको आउँछ टिकटक खोल्नुपर्छ हो, आमा बाठीहरू क्या हाम्रोहरू नै, इजरायलमा यस्तो एट्याक भयो उस्तो एट्याक भयो। अरे भाइ ठिक छ, के इजरायल ध्वस्त भयो भएर त्यसो भए त्यति भयो भन्दैमा साथीभाइहरूले यसो त्यो कुराहरू सोचेर हाल्नुपर्छ है। न त्यो भ्यू पाउनुलाई फ्यान फलोवर बढोस् भनेर लौडा जस्तो काम गर्नु भएन साथीभाइहरू। ल मान्छे भएर अलिकति भात खाएको जस्तो कामहरू यसो सोचेर गर्नु पऱ्यो है। ल अहिले कुन कस्तो अवस्थामा चलिरहेको छ होइन, अलिकति यो कुराहरू आफ्नो फ्यामिलीलाई जानकारी दिनु ठिक हो, तर अब सोसियल मिडियामा हाल्नु, अब अस्ति वर्षेबाको हस्पिटलमा एट्याक भयो यस्तो भयो उस्तो भयो, आमामा टिकटकमा त्यहाँदेखिको मुनि कमेन्ट पढ्नु क्या, आफ्नोहरूले कस्तो कमेन्ट गरिरहेको छ, इजरायललाई ध्वस्त पार्नु सोचिरहेको छ क्या सबैजनाले। यदि तपाईँहरू इजरायल ओके साथीभाइ, म यति चाहिँ भन्न चाहन्छु क्या तपाईँहरूलाई, चाहे तपाईँहरूले कुन तरिकाले सोच्नुहुन्छ लिनुहुन्छ मेरो यो भनाइलाई, तपाईँहरूले नि इजरायलको राम्रो कुरा देखाउन सक्नु हुँदैन भने नि नराम्रो कुरा देखाउन पनि तपाईँहरूलाई अधिकार छैन क्या। इजरायलमा आएर बसेर खाएर होइन, इजरायलको पक्षमा भएको हो कि तपाईँहरू या फिर टेररिस्टको पक्षमा भएको, इजरायलको विरुद्धमा भएको मलाई थाहै भएन। यत्रो बिघ्न हामीले न्युजमा देख्न सक्छौँ इजरायलले कति कुरा गरिरहेको छ, त्यो पक्षहरू पनि देखाउनु क्या तपाईँहरू टिकटकमा। यो विशेष टिकटकमा चलाउने साथीभाइहरू क्या हाम्रोहरू छ यहाँ के भ्यूको लागि चलाउने। त्यहाँदेखिको जब तपाईँले भिडियो अपलोड गर्छ नि त्यहाँ मुनि रेस्पोन्स दिने पनि तपाईँहरूले दम राख्नुपर्छ क्या। मुनि कस्तो कस्तो कमेन्टहरू आइरहेको छ होइन, कति कति दुश्मनहरू रमाइरहेको छ साथीभाइहरू, त्यसको पनि तपाईँहरूले रिप्लाई रेस्पोन्स दिनुपर्छ है। म अब आउने समयमा त्यो आइडीहरू खुलासा गरिदिन्छु क्या तपाईँहरूको। यहाँ निकै तपाईँहरूले नि अब वर्षेमा एउटा हस्पिटल जस्तो ठाउँमा होइन बम एट्याक भयो, त्यस्तो कुरामा तपाईँहरूले त्यो चिजहरूलाई तपाईँले मिडियामा खुलासा गरिरहेको छ। हुन त तपाईँको आफ्नो विचार हो र पनि सोच्नुपर्छ क्या हामीले त्यस्तो कुराहरू सोसियल मिडियामा अपलोड गर्दाखेरि कि तपाईँ कहाँ उभिएको छ, के गर्दैछ, त्यो त तपाईँले अपलोड गरेको त्यस पछाडि मुनिको कमेन्ट सेक्सन पनि चेक गर्नु क्या। तपाईँको आफ्नै ठाउँको आफ्नै देशको मान्छेले कति खुची मचाइरहेको छ, दुःख लाग्छ क्या कति कुराहरू देख्दा चाहिँ। र आजको मेरो दिनचर्याहरू यस्तै भएर बित्यो होइन। र अब म चाहिँ मोमो बनाउन लागेँ र तपाईँहरूलाई आउने समयमा अरू अपडेट दिनेछु। र टिकटकमा पनि हेर्नै पर्ने छ क्या, अब आमामामा टिकटकमा खुचिङ मचाउनेहरू क्या, यहीँ भएको मान्छेहरू पनि यो खुचिङ मचाउने मौका पनि तपाईँ हामीले नै दिइरहेको छौँ क्या साथीभाइहरू। र अलिकति यो कुरामा चाहिँ अलिकति हामीले बुझेर जानेर भिडियो हालेको राम्रो लाग्यो मलाई चाहिँ, बाँकी तपाईँको स्वइच्छा है त। बाई